105.4मा भेरी एफएम सुन्नुहोस् है हजुर।
समग्र बाँके जिल्लाको शान्ति सुरक्षाको स्थितिलाई मजबुत तथा अपराधको रोकथाम तथा नियन्त्रण गर्नको लागि जुन जिम्मेवारी दिएको छ, त्यो अदम्य साहसका साथ यहाँहरू म साथ लिएर अगाडि बढ्नेछु र विगतका घटना परिघटनाहरूलाई मध्यनजर गर्दै र विगतका केही अनुभवहरूलाई बटुल्दै र ती घटनाहरूको अध्ययन तथा विश्लेषण गर्दै र वर्तमान विद्यमान परिस्थितिको मूल्याङ्कन गर्दै यहाँहरूको अगाडि बढ्न म चाहिँ दत्तचित्त रहनेछु र समाजमा भएका कुना काप्चामा रहेका राम्रा तथा नराम्रा पक्षहरू आम जनता माझमा पुर्याइदिनुहुनेछ भन्ने पनि यहाँलाई अनुरोध गर्दछु र सम्पूर्ण पत्रकार जगतहरूबाट सञ्चारकर्मीबाट आएको जिज्ञासाको तथा यहाँबाट हामीले यहाँले सम्प्रेषण गर्ने सूचनाहरू सजिलै साथ यहाँ जिल्ला प्रहरी कार्यालय बाँके शाखा बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीलाई चाहिँ प्रवक्ता तोकिएको हुनाले उहाँबाट त्यो सूचना सजिलै चाहिँ सम्प्रेषण हुनेछ र त्यो सूचना यथाशीघ्र यहाँहरूको माझमा चाहिँ पुर्याइदिन पनि म यहाँको जिल्ला प्रहरी कार्यालय बाँकेका चाहिँ डिएसपी दीपक पातली साहबलाई पनि मैले चाहिँ अनुरोध गर्दछु। र यहाँ कुरा धेरै उठेको छ र सूचना मैत्री, यहाँले भने सूचना मैत्री हुन हामी एकदमै चाहिँ कोसिस गर्छौँ। यहाँका जिज्ञासा, यहाँका सुझावहरू कुनै पनि एक इन्च पनि तलमाथि नगरेर हामी अगाडि बढ्छौँ। तर गर्दा गर्दै पनि त्यो केही ढिला हुन गयो, त्यो केही चाहिँ अलिकति विलम्ब हुन गयो भने यहाँहरूलाई पनि धैर्य गरिदिनुको लागि पनि म आग्रह गर्दछु। हामी चाहन्छौँ यहाँहरूले पाउने जो सूचना छ, घटना घटिसकेपछि तत्कालै चाहिँ हामी कहाँ आउनुपर्छ भन्ने यहाँहरूको जुन किसिमको आशा अभिलाषा छ, त्यसको लागि हामी चाहिँ एकदमै अगाडि बढ्छौँ। तर कुनै पनि घटना घटिसकेपछि त्यो घटनाको विस्तृत प्रारम्भिक चरणमै पनि, प्रारम्भिक चरण पनि त्यसलाई सत्य तथ्यमा परिणत गर्नको लागि, भोलि चाहिँ केही फरक नपर्नको लागि हामीले पनि केही अध्ययन गर्ने, त्यसलाई पुष्ट्याइ गर्न पनि केही जिल्ला प्रहरी कार्यालय केही टाइम लाग्ने भए हुनाले त्यसरी यहाँहरूको चाहिँ फोन उठानमा चाहिँ अलिकति ढिला हुन गएको पनि हो र त्यो सूचना चाहिँ अलिकति केही ढिला हुन गएको हो। त्यसलाई त अन्यथा लिइदिनु हुँदैन, किन भन्दा हामी चाहिँ छिटोभन्दा छिटो त्यसमा जाओस् भन्न चाहन्छौँ, तर हामीभन्दा पनि सूचना चाहिँ यहाँ कहाँ चाहिँ माझमा छिटो जाने भएको हुनाले त्यो चाहिँ हामीबाट जुन हुने सूचना सम्प्रेषण थियो त्यो चाहिँ केही ढिला हुन गएको हुनसक्छ। त्यसको प्रति चाहिँ हामी जति सक्दो चाहिँ त्यो सूचना सम्प्रेषण यहाँ समक्ष दिन चाहिँ हामी तयारी छौँ। शान्ति सुरक्षा तथा अमन चयन कार्य, अपराधको रोकथाम तथा नियन्त्रण गर्ने, मैले पुनः पनि भनिसकेँ, र दण्डहीनताको अन्त्यको मानव अधिकार संरक्षण सम्बोधन गर्ने र त्यसमा चाहिँ हामी एकदमै दत्तचित्त भएर चाहिँ हामी लागेका छौँ र यहाँहरू लाग्नेछौँ। इलाका प्रहरी इन्सपेक्टर हुँदाखेरि, डिएसपी हुँदाखेरि जुन जुन जिल्लामा बसेको छु त्यहाँ सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरू मात्रै होइन, सम्पूर्ण राजनीतिक दलको मान्छे, आम नागरिकहरूलाई चाहिँ भेला जम्मा गरी
105.4मा भेरी एफएम सुन्नुहोस् है हजुर।